भरतपुर महानगरपालिका वडा नम्बर 22 मा एकजना बुवाको अवस्था निकै गाह्रो रहेछ भन्ने खबर हामीले थाहा पायौँ। विभिन्न रोगबाट ग्रसित बुवा केही समय अगाडि श्रीमती पनि बित्नु भएछ। घरमा छोराछोरी कोही पनि रहेनछन्, एक्लो जिन्दगी, तर निकै नै गाह्रो, के खाने कसरी बस्ने निकै चिन्तित अवस्थामा हुनुहुन्छ भनेर हामीले खबर पाइसकेपछि हाम्रो मनले मानेन र बुवालाई सहयोग गर्न अहिले साँझ यो रातिको समयमा पटियानी आइपुगेका छौँ।
वडा कार्यालयले बनाइदिएको भवन हो।
हो यो झारौँ।
उहाँ सिङ्गल हो, उहाँको बाल बच्चा केही छैन, सिङ्गल।
बुवा, तपाईँलाई सहयोग लिएर आएको,
मुख प्रष्ट छैन उहाँको।
धन्यवाद,
एउटा
धन्यवाद हजुरहरूले आउनुभयो दाइलाई।
भरतपुरबाट आएको,
हजुर म
तपाईँलाई सहयोग गर्नु पर्यो भनेर दाइले खबर गर्नुभयो।
मास्क राम्रोसँग लाउनु, मास्क
मास्क अलि राम्रोसँग लाउनु, माथिपट्टि
ल ल
राम्रोसँग लाउनु,
गाह्रो छ अरे भनेर आएको। के छ समस्या छ अरे तपाईँलाई त?
सर, अब म अब न मान्छे बुढो भएँ सर, होइन?
हजुर हजुर, अलि पर परै बसौँ त्यो, किनकि
अलि परै बस्नु।
हो त नि, अब म बुढो भएको छु। अब काम जमाना हो त, बुढो भइस् त काम सक्दैन मलाई भन्छन्, होइन? अब अझै अब मलाई नुन तेल खान पनि मलाई समस्या छ सर, होइन? अब यो उहाँले दिएको यो घर दियो, उहाँले टिन हालिदियो, ओ अनि मैले बनाउन सकिनँ सर।
हजुर, ए यो ओडाले बनाएको घर हो।
उहाँले दिएको सर। अब मैले
ए तपाईँलाई के के छ त घरमा समस्या? तपाईँलाई घरमा समस्या के के छ?
नुन तेल अन्त यो समस्या
अब यो घरको समस्या, घरको त अब अहिले तत्कालै भएन। अब मेरो कुरा खानेकुरा अहिले चाहिँ तपाईँलाई के समस्या हो भित्र भान्सामा?
समस्या त म त अब कहिले उतारेर दिन्छन्, कहिले उहाँ त आज खाना आजा भन्छन्, म गएर खान्छु।
ए
अब आज उ घरको मान्छेले 3 मन चामल दियो मलाई आज बिहान, म खान पाइनँ भनेर। अनि उसले 3 मन चामल दिएर मैले
हुन्छ बुवा, तपाईँलाई अहिले हामीले एक बोरा चामल एक बोरा ल्याइदिएका छौँ। अनि तपाईँलाई दाल, नुन, तेल, मसला अनि तपाईँको साबुन, सरफ सबै छ। सबैलाई लाग्छ, बिस्कुट पनि छ। तपाईँलाई 2 महिना पुग्छ, पुग्दैन? पुग्छ, बुवालाई पुग्छ।
पुग्छ पुग्छ पुग्छ।
होइन सर, अब म तपाईँलाई म मान्छे बिन्ती गर्छु तपाईँलाई, अब यति तपाईँले सक्नुहुन्छ भने यो घरको सहायता दिन सक्नुहुन्छ, सक्नुहुन्न होला।
यो घर अब बनाउनुहुन्छ होला नि अरूहरूले, अब हामीले
उहाँ एउटा लेप्रोसी पनि हो क्या, कुष्ठरोगी पनि हो।
अब
ए
उहाँले त दियो होइन, अब मैले अब
हुन्छ बुवा, यो घरका लागि चाहिँ अब अहिले मैले बनाउने, हामीले साथीहरू बनाउने भनेर भन्दैनौँ, सल्लाह गर्नुपर्छ। बनाउँदै हुनुहुन्छ होला, ओडाले यत्रो बनाइसक्नु भएको रहेछ, धन्यवाद दिन चाहन्छु। अब ओडाले पुरै बनाइदिनुहोस्। वडा नम्बर 22 होइन यो? 22 नम्बर कार्यालयले आशा गर्छु, म बोलेको छु, हामी भिडियो रेकर्ड पनि भएको छ सम्भवतः। 22 नम्बर वडा कार्यालयले तपाईँको घर पुरै बनाइदिनु हुनेछ, हामी विश्वास गरौँ।
अब तपाईँले त्यति गर्नुभयो तपाईँलाई पुण्य लाभ हुन्छ सर।
होइन मलाई होइन त्यस्तो होइन, अब हाम्रो सबै साथीहरू छौँ।
ल
हुन्छ बुवा है त, अहिले चामल ल्याइदिएका छौँ। हस्,
देखेर।
म लाइभमा आएँ है, राख्नुहोस्। अहिले तपाईँलाई हामीले एक बोरा चामल अनि यो दाल, अब नुनहरू, बेसार, मरमसला सबै छ, आलुदेखि ल्याइदिएका छौँ। तपाईँलाई लाग्छ यो 2 महिनाभन्दा बढी पुग्छ, तपाईँ एक्लै हुनुहुँदो रहेछ। अब रामकृष्ण दाइले खबर गर्नुभयो, म रामकृष्ण दाइलाई धन्यवाद दिन चाहन्छु हाम्रो साथीहरूको तर्फबाट।
हो, धन्यवाद।
निकै गाह्रो अवस्थामा हुनुहुँदो रहेछ तपाईँ, निकै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ, घरदेखि निकै नै गाह्रो अवस्थामा तपाईँको यो अवस्था देख्दाखेरि हाम्रो मन पोल्यो बुवा।
अब यो छैन, हेर्नु त, यो घर चुहेर घर चुन्छ, घर चुहेर उसलाई सुत्नु पाउँदैन।
त्यही त्यो सुन्ने बित्तिकै हजुरको बेलुका पकाउने खाने निरन्तर रूपमा सेवामा छौँ बुवा, ख्याल गर्नु होला राम्रोसँग। हामी भरतपुर महानगरपालिका 22 आइपुगेर पनि बुवाको यो सबै अवस्था हामीले हेऱ्यौँ, देख्यौँ, त्यसले हाम्रो पनि मन रोयो। बुवा आफैमा कुष्ठरोगी हुनुहुँदो रहेछ, बिरामी हुनुहुँदो रहेछ, निकै गाह्रो अवस्थामा बुवाको जिन्दगी आफ्नो जीवन चलेको रहेछ। श्रीमती पनि केही समय अगाडि बित्नु भएछ, छोराछोरी हुनुहुँदो रहेछ। यस्तो एउटा गाह्रो अवस्थाले बस्नु भएको रहेछ। बुवालाई आएर हामीले अहिले सानो कोसेली स्वरूप केही सहयोग गरेका हौँ। हामीले ठुलो गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भन्दैनौँ र यो किन देखाउँदैछौँ भन्ने लाग्ला होइन। चामल लिएर गएका छन्, एक बोरा चामल दिएको किन देखाइरहेका होलान् भन्ने लाग्ला। यो एउटा सन्देश हो। हेर्नुहोस्, आज हामीले यो ठाउँमा गऱ्यौँ भने अरू ठाउँमा पनि अरूलाई गर्ने ऊर्जा, मोटिभेट होस्, अरूलाई इन्सपायर होस् भन्ने हेतुले गरेका हौँ। कसैका देखाउन चाहना होइन कि यसले अरूका पनि पेट भरियोस्, अरूलाई पनि सहयोग पुगोस् भन्ने हेतुले हामीले यी भिडियोहरू देखाउँछौँ। यसलाई अन्यथा नबुझ्नुहोला। बुवा निकै नै गाह्रो अवस्थामा, आर्थिक रूपमा निकै कमजोर हुनुहुँदो रहेछ। अहिले हामीलाई रामकृष्ण दाईले खबर गरिसकेपछि आयौँ, केही दियौँ भन्न चाहन्छु। बुवा आफ्नो ख्याल गर्नुहोस्, अब हामी जान्छौँ, रातिको 8 बज्न लागिसक्यो है।
हजुर। हस्।
आफ्नो ख्याल गरेर बस्न आग्रह गर्छु। मनैदेखि केही भन्न मन छ?
अब मलाई अब त्यो होइन, अब त्यो घरको समस्यालाई त्यति बुझिदिनुहोस्।
घरको बाइक छोडिदिनुहोस्,
हस् ल, त्यसलाई चाहिँ भनौँ ल। अहिले अरू यो हजुरलाई खानेकुरा छ नि, यो सकियो भने पनि खबर गर्नुहोस्, फेरि आउँछ।
हो ल, अनि फोन नम्बर हुनु पऱ्यो नि त सर।
है। फोन यहाँ दाइले भन्नुहुन्छ, दाइले रामकृष्ण दाइले कन्ट्याक्ट गर्नुहुन्छ है।
ए अँ अँ हस् अँ ल ल, धन्यवाद है।
सकियो भने खबर गर्नु होला। हस् ल, हामी लाग्छौँ है। हस्, आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नुहोस्।
ल ल
धन्यवाद हजुरलाई पनि धन्यवाद। हाँस्नुहोस् त, हाँस्नुहोस् एकचोटि।
ल, धन्यवाद हजुरलाई।
धन्यवाद सर।